यदि सकिन्छ भने सकभर प्रयास गर्नुहोस्, धेरै फजुल खर्च नगर्नुहोस्। यही पढ्नैको लागि ठुलो सहरमा गएर कोठा भाडा लिएर पढ्ने चाहिँ आवश्यकता छैन। एडमिसन भइसकेपछि ठुलो सहरमा जानु छ, जे गर्नु छ गर्दा हुन्छ। धेरै यसैमा 50-100 हजार 1 लाख रुपियाँ चाहिँ खान बस्न फी तिर्न चाहिँ खर्च चाहिँ नगरिदिनुहोस्। मैले भन्छु सकभर खर्चलाई घटाउनुहोस्, सकभर कम खर्च गर्नुहोस् र तर पढाइ चाहिँ गर्दै गर्नु, मेहनत चाहिँ गर्दै गर्नुहोला, यो टाइमलाई युटिलाइज गर्नुहोला। अहिले सबैभन्दा बढी टेन्सन अभिभावक र विद्यार्थीलाई छ। कुन विद्यार्थी, कस्तो विद्यार्थी, जुन एसईई दिएर भर्खरै जुन एसईई सकेको छ र एसईई सकेर फ्री हुन्छौँ, टेन्सन हुँदैन, रमाइलो गर्छौँ भनेर जुन स्टुडेन्टहरू बसिराख्नु भएको थियो, अहिले उहाँहरूको फोन बज्न थालिया छ। दिनभरिमा 2, 4, 5 वटा कल आइपुग्छ, मेसेज आइपुग्छ। अब के गर्ने, पढ्ने कि नपढ्ने, पढ्ने हो भने के गर्ने, अब कुन पढाइ भने यो 2-3 महिनाको जुन ग्यापिङ छ, रिजल्ट आउनुभन्दा पहिला जुन ग्यापिङ छ त्यो ग्यापिङमा के गर्ने? कसैले भन्छ ब्रिज कोर्स गर, कसैले भन्छ सिटिभिटी कोर्स गर, कसैले ल्याङ्ग्वेजको कुरो गर्छ, कसैले कम्प्युटरको कुरो गर्छ, कसैले ट्रेनिङको कुरो गर्छ, कसैले करियर काउन्सिलिङ गर्छ, के गर्ने नगर्ने, कसैले भन्छ पढ्दैन पढ सब बेकार हो भन्ने हो के त? यो एक्चुअलमा हो के? पढ्ने नपढ्ने, पढ्दाखेरि पैसा खर्च हुन्छ, बेकार हुन्छ कि कस्तो हुन्छ, त्यो अलिअलि मैले तपाईँलाई बुझाउने प्रयास गर्छु। हुन त मैले धेरै भिडियो बनाइसकेको छु, अलरेडी भिडियोहरू छ, तर पनि मैले यो आज एउटा नयाँ तपाईँको लागि यो त्यसैको बारेमा छोटो मैले कुरा गरिदिरहेको छु। के गर्दा, के गर्ने कि नगर्ने, ब्रिज कोर्स गर्ने, सिटिभिटी कोर्स गर्ने, कम्प्युटर गर्ने कि नगर्ने, कि घरमा बस्ने? पढ्नै पर्छ, नपढिकन कुनै बाटो देखिरहेको छैन। म्याक्सिमम प्रायःजसो स्टुडेन्टको चाहना पढ्ने नै हो, त्यही भएर पढ्ने कुरा नै गर्छौँ। अब यहाँ bridge course, CTEVT, computer, English language यो कोर्सबाट केही विद्यार्थीलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुरो छ। अब पढ्ने कि नपढ्ने, पढ्ने भने अनलाइन पढ्ने कि अफलाइन पढ्ने, काठमाडौँ पढ्ने, वीरगञ्ज पढ्ने, चितवन पढ्ने कि विराटनगर पढ्ने, कुन सहरमा पढ्ने कि आफ्नै गाउँठाउँमा पढ्ने कि घरमै पढ्ने, के गर्ने? त मैले के भन्छु, पढ्न त पढ्ने हो। अब कुरो रह्यो कुन सहरमा पढ्नु छ, अनलाइन पढ्नु छ, अफलाइन पढ्नु छ, जे तपाईँलाई मन लाग्छ जहाँ पढ्दा पनि हुन्छ। यो कुनै यही कोर्स पढ्नको लागि कुनै तपाईँलाई ठुलै सहरमा जानुपर्छ, काठमाडौँमै जानुपर्छ अथवा काठमाडौँमै आउनुपर्छ, चितवन जानुपर्छ, विराटनगर जानुपर्छ, त्यो छैन। तपाईँ जहाँबाट पनि यो कोर्स पढ्न सक्नुहुन्छ। त्यति एकैचोटि यो यसको लागि म्यान पावर यहाँ राम्रो त्यहाँ नराम्रो भन्ने कुरो हुँदैन। अलिकति इन्भाइरोमेन्टले फरक पर्छ, तर अरू खासै यसमा यसैको लागि धेरै खर्च गर्ने हिसाब किताबमा नलाग्नुहोस्। मैले के भन्छु, यही पढाइमा धेरै खर्च गर्ने हिसाब किताबमा लाग्दैन, लाग्नु होला। किनभने यो पढाइ भनेको लगभग लगभग 10,000 भन्दा कमको कोर्स हो। कसै कुनै ठाउँमा 5,000, 7,000, 8,000, 10,000सम्म, म्याक्सिमम 10-12 हजारसम्मको पढाइ हो, त्योभन्दा सस्तो नै छ। कहीँ कहीँ त 2,000 3,000मा पनि पढाइ हुन्छ यसै मध्येको धेरै कोर्सहरू, ठिक छ। तर तपाईँको 6,000, 7,000, 8,000मा यो एभरेज हो, पढिहाल्नुहुन्छ, कुनै समस्या छैन। त्योभन्दा बढी खर्च चाहिँ गर्नेतिर नलाग्नुहोस्, ठिक। अब कुनै सहरमा तपाईँलाई +2 गर्न जानु छ, सिटिभिटी कोर्स गर्न जानु छ, के गर्न जानु छ त्यो पछि डिसाइड गर्नुहोला। अहिले म के भन्छु भने यिनीहरूमा अब तपाईँलाई मेनली यो पहिला प्रिपरेसनतिर कुरो गर्दाखेरि यदि पढ्नु पर्यो भने तपाईँ चुज गर्नुहोस्, अनलाइन पढ्नु छ कि फिजिकल पढ्नु छ, जे पढ्नु छ त्यो एउटा चुज गर्नुहोस्, पढ्दा हुन्छ अथवा दुइटै पढ्दा हुन्छ, केही पनि समस्या छैन। अब यो कोर्स पढ्दाखेरि +2तिर जानु छ भने ब्रिज कोर्स गर्नुहोला। सिटिभिटी जस्तै मैले सिटिभिटीको बारेमा पनि कुरा गरिसकेको छु, स्टाफ नर्स, एचए जस्तै अब मेडिकलतिरको हुन्छ, इन्जिनियरिङतिरको हुन्छ, एग्रिकल्चर फरेस्ट्रीतिरको हुन्छ, त्यो सबैतिरको प्रिपेरेसन 3 वर्ष डिप्लोमा कोर्स गर्नु छ भने यो सिटिभिटी इन्ट्रान्स प्रिपेरेसनमा जानुहोला। योतातिर यो प्रिपेरेसन गर्नुभयो भने तपाईँको स्कलरसिपमा पनि भिड्न पाउनुहुन्छ र पेमेन्टवालामा पनि इन्ट्रान्स दिनुपर्ने हुन्छ। र जति राम्रो प्रिपेरेसन दिएर तपाईँले इक्जाम दिनुभयो भने तपाईँको स्कलरसिप पर्ने चान्सेस हुन्छ र स्कलरसिपमा तपाईँको नाम निस्क्यो भने फ्रीमै पढ्न पाउनुहुन्छ। त्यही भएर इन्ट्रान्स प्रिपेरेसन गर्दाखेरि राम्रो हुन्छ। यो कोर्स तपाईँले डिप्लोमाको लागि गर्न सक्नुहुन्छ। तपाईलाई दुईटै हिचकिचाहट छ, म प्लस टूमा पनि ट्राई गर्छु, डिप्लोमामा पनि ट्राई गर्छु, त्यस्तो स्टुडेन्ट हुनुहुन्छ दुवैतिर भने तपाईलाई सल्लाह गर्छु, यो सल्लाह दिन्छु सिटिभिटी इन्ट्रान्स प्रिपरेसनमा फोकस गर्नुहोस्। यसैबाट यो ब्रिज कोर्सको यो प्लस टूको लागि पनि पुग्छ र यहाँ पनि तपाईलाई पुग्छ, जहाँ तपाईलाई जानु छ गइहाल्नुहुन्छ। होइन म अन्ततिर जाँदै जाँदैन, मलाई प्लस टू पढ्नु नै छ, 11 क्लासमा भर्ना गर्नु नै छ भने यहाँ ब्रिज कोर्स ढुक्क भएर तपाईले प्रिपरेसन गर्दा हुन्छ, यसमा अप्ठ्यारो छैन। यो प्रिपरेसनले पनि तपाईलाई के हुन्छ, अलिअलि आइडिया बढ्छ, तपाईको स्कलरसिपमा पनि तपाई इन्ट्रान्समा कुनै कुनै कलेजमा इन्ट्रान्समा हुन्छ भने त्यहाँ राम्रो कलेजहरू पाउने चान्सेस हुन्छ। त्यहाँ तपाईले यसमा राम्रो गर्नुभयो भने तपाईको फी पनि कम हुन्छ, कुनैमा स्कलरसिपमा फ्रीमा पनि पढ्न पाइन्छ भन्ने कुरो छ। प्रिपेयर गरेर जानुहोला। अब यसको लागि तपाईले पढ्ने भनेको कस्तो हो भने इङ्ग्लिस, म्याथ र साइन्स। 10 क्लासको जुन सब्जेक्ट छ इङ्ग्लिस, म्याथ र साइन्स, यो तिनटै सब्जेक्टलाई फेरि एकचोटि मजाले पढ्नु होला है। इङ्ग्लिस, म्याथ, साइन्स यो तिनटा सब्जेक्टलाई फेरि लाइन बाई लाइन। अब नलेजको लागि हिजोसम्म तपाईले कसैले नलेजको लागि पढ्नुभयो, कसैलाई प्रेसर थियो कि म जसरी पनि पास हुँ, अहिले चाहिँ नलेजको लागि पढ्ने र त्यही कुरोहरू मेनली चाहिँ यसमा पढाइने भनेको त्यही कुरो हो। अलिअलि यो ब्रिज कोर्समा अलिअलि 11को कुरोहरू राखिन्छ, नत्र भने सिटिभिटी इन्ट्रान्स प्रिपरेसनमा यही कुरोलाई इङ्ग्लिस नेपाली दुईटै मिडियममा पढाइन्छ र तपाईलाई कसरी सर्ट टाइममा सल्भ गर्ने, कसरी अलिकति आइडिया ट्रिक अपनाउने, छोटो तरिकाले सल्भ कसरी गर्ने, फास्ट क्यालकुलेसन कसरी गर्ने भन्ने कुरो सिकाइन्छ। त्यही भएर यो इङ्ग्लिस, म्याथ र साइन्सको कुरो हो। यो चाहिँ तपाईलाई फेरि रिभिजन भइदिन्छ र यही कुरोलाई तपाईलाई फाइदा पनि हुन्छ। हुन त अब म्यानेजमेन्टको पनि ब्रिज कोर्स हुन्छ, त्यहाँ अकाउन्ट सम्बन्धी कुरोहरू सिकाइन्छ, ठिक छ। त त्यो म्यानेजमेन्टतिर पनि अलिअलि छ। कम्प्युटर कोर्स, यो कम्प्युटर कोर्स गर्ने किन गर्ने? कम्प्युटर कोर्स मैले के भन्छु भने यदि तपाईलाई मैले कम्प्युटर, तपाईको घरमा कम्प्युटर छ, ल्यापटप छ भने यो कम्प्युटर कोर्स गर्दाखेरि राम्रो हुन्छ, प्र्याक्टिस गर्न सजिलो हुन्छ। र यो कम्प्युटर अब ओल्ड प्याटर्नमा कम्प्युटर कोर्स गर्ने होइन कि तपाईलाई अलिअलि डिजाइन गर्न सिक्नु पर्यो, केही डिजाइन गर्नुभयो भने त्यो सजिलो होइन भने तपाईलाई टाइपिङको स्पिड बढाउनुहोस्, टाइपिङ गर्न सिक्नुहोस्। त्यो टाइपिङमा पनि इङ्ग्लिस, म्याथ र नेपाली टाइपिङ गर्दाखेरि बेटर हुन्छ। त्यसको लागि त तपाईको घरमा अलिकति प्र्याक्टिस गर्ने कुरो चाहिँ हुनु पर्यो। कम्प्युटर ल्यापटप चाहिँ भयो भने सजिलो, होइन भने तपाईलाई आधी घन्टा एक घन्टा मात्रै पढेर यो कम्प्युटर त्यति इफेक्टिभ नहोला, तर तपाई चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, त्यसमा मैले भन्ने कुरो केही पनि छैन। तर गर्दाखेरि अलिकति नयाँ जस्तै एआईको छ होइन, अथवा केही डिजाइन सिकिहाल्नुहोस्, अथवा केही मल्टिमिडियासँग रिलेटेडहरू कुराहरू सिक्दा हुन्छ, होइन भने टाइपिङको एक्सेलहरूको कुराहरू पनि गर्दा नराम्रो होइन, यसमा पनि तपाईको ठिकै छ। इङ्ग्लिस ल्याङ्ग्वेजको कुरोहरू छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा गएर पनि तपाईँ खालि वर्ड मिनिङ घोक्ने, बोल्दै नबोल्ने कुरो होइन। तपाईले त्यहाँ जाँदाखेरि यदि इङ्ग्लिस ल्याङ्ग्वेज गर्नुहुन्छ भने तपाईलाई मजाले त्यहाँ के गर्नुहोस् भने बोल्ने प्रयास गर्नुहोस्, लेख्ने प्रयास गर्नुहोस्, बढी तपाईले बोल्नेतिर ट्राई गर्नुहोला। त्यो गर्दाखेरि तपाईलाई कन्भर्सेसन गर्दा बेटर हुन्छ यो इङ्ग्लिसमा, नत्र भने फेरि गएर 2-3 महिनाको समय फेरि पहिला जस्तो 10 वर्षदेखि त इङ्ग्लिस पढेकै छौँ त, फेरि कतिपय स्टुडेन्टलाई बोल्न गाह्रो भइदिन्छ, कतिपयलाई लेख्न गाह्रो भइदिन्छ। त्यो स्किल्सहरू सिक्नुहोस्, 2-2.5 महिनामा कसरी बोल्न सक्ने, कसरी लेख्न सक्ने, त्यो भनेको प्र्याक्टिस नै हो, कन्भर्सेसन नै हो बोल्नको लागि, अरू कुनै पनि उपाय छैन। त्यही भएर त्यो ग्रुपमा पढ्दाखेरि तपाईँले डिस्कसन गर्नुहोला, बोल्नुहोला, बोल्ने प्रयास गर्नुहोला, इङ्ग्लिसमै गीत सित सुन्नुहोला, त्यो गर्दाखेरि तपाईँलाई बेटर हुन्छ। पछि आइल्स गर्दाखेरि, टफेल गर्दाखेरि अथवा 11मै 11 12 पढ्दाखेरि अथवा जुनसुकै कोर्स पढ्दा घुम्दा तपाईँलाई यो भाषाले सजिलो बनाउँछ। त्यो मैले भन्छु कि अरू तपाईँलाई केही गर्न मन लाग्छ भने गर्नुहोस्, नो प्रब्लम, केही सिक्नु छ, स्किल सिक्नु छ भने सिक्नुहोस्। तर मेनली चाहिँ यही हो, सकभर 8-10 हजार खर्च गर्ने सक्ने खालको हुनुहुन्छ, त्यो माइन्ड सेट छ भने जानुस्, पढ्नुहोस्, कोचिङ इन्स्टिट्युटमा पढ्नुहोस्, अनलाइन पढ्नुहोस्, ठिक छ। होइन त्यत्रो पैसा किन खर्च गर्ने, म घरबाट गर्छु भने अहिले अनलाइनको जमाना भइसकेको छ, धेरै मिडियाहरूमा, धेरै सोसल मिडियामाहरू तपाईँलाई युट्युबमा, फेसबुकमा फ्री नै आइराखेको छ, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। होइन भने घरमै तपाईँले पनि पढ्न सक्नुहुन्छ। त्यो होइन कि मैले जाँदै गएन भने मेरो खतमै हुन्छ, जसरी पनि पैसाको व्यवस्था गरेर चाहिँ त्यो चाहिँ धरापमा नपार्नुहोला। गार्जियनलाई म भन्छु, यदि सकिन्छ भने सकभर प्रयास गर्नुहोस्, धेरै फजुल खर्च नगर्नुहोस्। यही पढ्नैको लागि ठुलो सहरमा गएर कोठा भाडा लिएर पढ्ने चाहिँ आवश्यकता छैन। एडमिसन भइसकेपछि ठुलो सहरमा जानु छ, जे गर्नु छ गर्दा हुन्छ। धेरै यसैमा 50-100 हजार 1 लाख रुपियाँ चाहिँ खान बस्न फी तिर्न चाहिँ खर्च चाहिँ नगरिदिनुहोस्। मैले भन्छु सकभर खर्चलाई घटाउनुहोस्, सकभर कम खर्च गर्नुहोस् र तर पढाइ चाहिँ गर्दै गर्नु, मेहनत चाहिँ गर्दै गर्नुहोला, यो टाइमलाई युटिलाइज गर्नुहोला म भन्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।